86को कुरा गरेर उसले अहिले के एचिभ गर्नु खोजेको? उसको गोर्खाल्यान्ड आन्दोलन जसले गरेको थियो 7देखि, अब यिनीहरू त मिर्जाफर भयो नि त दार्जिलिङ पहाडको यो स्थिति बनाउनेमा त। मेन त विमल गुरुङको पनि त हिस्सा छ नि, हात छ नि त यसमा। मिडियाका सबै साथीभाइहरूलाई आज विशेष अचानकमा म चाहिँ प्रेसमा किन आउनु पर्यो भनेदेखि चाहिँ, हुन त हामी पार्टी गठन गरेको 1.5 महिना पनि भएको छैन, तर हामी चाहिँ यो अनहेल्दी राजनीति नगरौँ भनेर सोचेको थियौँ हो। र कसैको यो हिलो छेपाछेप, कसैको के अरे पास्ट के छ कस्तो छ खनाखन, कसैको माथि नराम्रो अभद्र शब्द ननिकाल्नु र शुद्ध राजनीति शुद्ध परिवेशमा गरौँ, एउटा इस्यु बेस्ड पोलिटिक्स गरौँ, होइन? कसैलाई अब हिलो छेपाछेप, कसैलाई नराम्रो नभनौँ र सबैले एक सूत्रमा एउटै किसिमको राजनीति गरौँ भन्ने सोचेको थियौँ। हामी त त्यही पाराले जाँदैछौँ। हामी कसैको ब्याकवर्डिङ गर्नु, कसैको ब्याकवर्डिङ गर्नु, कसैको लुपहोल खोताल्नु, कसैको अब के छ कसो छ निटी गिटी निकाल्नुलाई चाहिँ गरेको गर्दैनौँ। हामी सोचेको थियौँ शुद्ध राजनीतिक परिवेश गरौँ, दार्जिलिङमा एउटा इस्यु बेस्ड राजनीति होस् जसमा कि यो भूभागले चाहिँ एउटा राजनीतिक निकास पाओस् भन्ने हामीले सोचेर एउटा नयाँ पार्टी बनाएको हो। तर हाम्रो पार्टीको नाम जिएनएलएफ सुभाषवाद तपाईँहरू सबलाई थाहै छ। तर अब आज चाहिँ मैले चाहिँ किन आएँ भनेदेखि चाहिँ जब जब दार्जिलिङ पहाडमा राजनीतिको उतार चढाव हुन्छ, जब कुनै एउटा पोलिटिकल पार्टीले आफ्नो प्रभुत्व देखाउनको लागि चाहिँ राजनीति गर्छ, तब जहिले तब सुभाष घिसिङको नाम आउँछ। कसैले राम्रो कुराले गर्छ, कसैले नराम्रो कुराले गर्छ। तर आज चाहिँ म विशेष कारण आएको चाहिँ विमल गुरुङले जुन चाहिँ अस्ति जन्तर मन्तर दिल्लीमा सुभाष घिसिङको विरुद्धमा जुन उसले एउटा त्यहाँको क्रामाक्पाले आयोजना गरेको गोर्खाल्यान्ड के थियो उनीहरू आन्दोलन के को सभामा उसले जुन चाहिँ मिटिङ राखेको छ, जुन वक्तव्य राखेको थियो, त्यसको लागि चाहिँ म चाहिँ तपाईँहरू बोलाएर चाहिँ त्यस विषयमा चाहिँ अलिकति स्पष्टीकरण दिन मलाई मन पऱ्यो। किनभने अब दार्जिलिङको राजनीतिको सबैलाई थाहा छ, सबैले राजनीति गर्नु पाउँछ, सबैले आफ्नो पार्टी खोल्नु पाउँछ। तर मेरो भनाइ र हाम्रो पार्टीको भनाइ र सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङको भनाइ एउटै थियो कि यो माटो र यो जातिले र यो जग्गाले चाहिँ निकास पाएको हुनुपर्छ भन्ने। त्यसको लागि राजनीति गरौँ न, कसरी चाहिँ हुन्छ, कसले चाहिँ बेस्ट गर्न सक्छ, कुन मुद्दाले चाहिँ पार गर्न सकिन्छ जसमा कि यो माटोको जगेरा होस्, यो जग्गा जमिनको सुरक्षा होस्, गोर्खा जातिको सुरक्षा होस्, त्यो विषयमा पहल गरौँ न। त्यो पास्ट कुरा कोट्याएर त्यो गरेर अर्कालाई डिफेम गरेर आफू हिरो हुने राजनीति किन गर्नु? को कतिको पानीमा छ, को कतिको बावजुद छ राजनीतिको, त्यो सबैलाई थाहै छ त। दार्जिलिङको जनताले नबुझेको बुझेकै हो त। र विमल गुरुङले जुन किसिमको 86को एजिटेसनको टाइममा स्वर्गीय सुभाष घिसिङमाथि लाञ्छना लाग्यो नि, त्यो चाहिँ एकदमै उसले नभन्नुपर्ने कुरा हो। किन नभन्नुपर्ने कुरा? एक त उसको राजनीतिक गुरु हो, उसलाई राजनीति सिकाउने उही हो। अर्को कुरो दार्जिलिङ पहाडमा गोर्खाल्यान्ड जुन चाहिँ शब्दले अहिले उनीहरूले दिल्लीमा धरना बसेर जुन चाहिँ 2 दिने कार्यक्रम गरे क्रामाक्पाले, गोर्खाल्यान्ड शब्द नै सुभाष घिसिङले निकालेको हो। जसको शब्दमा चाहिँ उहाँ जन्तर मन्तरमा धरना प्रदर्शन गर्दैछ, उसैलाई नै त्यो भन्नु चाहिँ अलिक सुहाएन। अनि थर्ड कुरो, दार्जिलिङको पोलिटिक्स मैले पहिला पनि भनेको 1905देखि सुरु भएको हो। 1947 इन्डिया इन्डिपेन्डेन्ट भयो। खासमा दार्जिलिङको बिमारी चाहिँ के हो पोलिटिक्सको चाहिँ, यसलाई निकास चाहिँ कसरी हुनुपर्ने भन्ने खुट्याउने चाहिँ स्वर्गीय सुभाष घिसिङ मात्रै हो। बिफोर इन्डिपेन्डेन्ट, आफ्टर इन्डिपेन्डेन्ट, 80 सालसम्म पनि जति पनि नेताहरू जन्मिए पहाडमा, दार्जिलिङको लागि सबले हामी वीर गोर्खा सिमाना रोमियो मात्रै सीमित राखेको थियो। जब 80 सालमा जिएनएलएफ पार्टी गठन भएपछि दार्जिलिङको खास बिमारी चाहिँ के हो, यो भूभाग चाहिँ ट्रिटी अब्लिगेटेड ल्यान्ड चाहिँ युनियन अफ इन्डियामा इन्कर्पोरेट भएको छैन, त्यसकारण यो चाहिँ इन्कर्पोरेट हुनुपर्छ र माटोमा यो सन्धिमा नै, यो ट्रिटीमा नै अब्लिगेसन छ भन्ने चाहिँ निकाल्ने चाहिँ उहाँ हो। त्यहाँदेखि आन्दोलन भएर आफ्टर इन्डिपेन्डेन्ट 39 इयर्स लाग्यो। झन्डै 39 इयर्समा चाहिँ एउटा एग्रिमेन्ट भएको 1988मा, जसमा चाहिँ गोर्खाको एउटा एग्रिमेन्ट सेटलमेन्ट अफ भएको थियो। अब त्यस्तो राजनैतिक दूरदर्शी व्यक्ति, जसको चाहिँ सहारामा त विमल गुरुङ पनि अहिले नेता भएको हो, जसको इन्फ्लुएन्समा आएर चाहिँ उसले पोलिटिक्स सिकेको हो, उसैलाई नै उसले डिफेम गर्नु चाहिँ सुहाएन नि त। यो त घामलाई टर्चलाइट देखाए जस्तो भयो नि त उसको। यो चाहिँ असह्य हुँदा चाहिँ अब चाहिँ जसले पनि सुभाष घिसिङको विषयमा चाहिँ अलिकति पनि उसको क्यारेक्टरमाथि, उसको राजनीतिकमाथि, ठिक छ, उसको कतिवटा गल्ती भएकोलाई सही तरिकाले गऱ्यो भने हामी एक्सेप्ट गर्छौँ, तर बिटुङ्गको कुरामा उसको इमेज जो चाहिँ अहिले हुनुहुन्न, उहाँ बितेर जानुभयो र पनि उहाँलाई डिफेम गर्छ भने चाहिँ अब यो जिएनएलएफ सुभाषवादी चाहिँ स्ट्यान्डमा उभिएको हुन्छ। त्यसै कारण अहिले चाहिँ हामीले यो निकालेको हो। विमललाई यो बोल्ने कुनै अधिकार छैन। 86को आन्दोलनमा कुन किसिमको सिपिएमको व्यवहार थियो जिएनएलएफ क्याडरमाथि, त्यो सबले बोलेको, सबले देखेको कुरा, सबले जानेको, भोगेको कुरा हो। अब 86को आन्दोलनमा विमललाई सुभाष घिसिङले बन्दुक बोकायो भन्छ, त्यो त अब भगवान् जान्नुहोस्, कि त सुभाष घिसिङले जान्छ, स्वर्गीय सुभाष घिसिङले जान्दछ कि विमल गुरुङले जान्दछ, बोकायो कि बोकाएन। त्यति बेलाको टाइममा टकभर भ्यालीको कन्भेनर त स्वर्गीय रुद्र प्रधान दाजु हुनुहुन्थ्यो, उहाँको पो ल्याइजो हुन्थ्यो आदरणीय सुभाष घिसिङज्यूसँग त। अब उसले भन्छ 86मा मलाई बन्दुक बोकायो भन्छ। अब बोकायो बोकाएन उहाँहरू दुईजनाको बिचको र स्वर्गीय रुद्र प्रधान दाजुको बिचमा थाहा छ। अब वहीँले राजनीति सिकेर आएर आफ्नै गुरुलाई त्यो भन्नु चाहिँ अलिकति हामीलाई चाहिँ पचेन। अनि 86को एजिटेसन टाइममा चाहिँ सिपिएमलाई सम्झाउनु भन्ने कुरा चाहिँ यो चाहिँ ढुङ्गा पगालेर तेल निकाल्नु जस्तो थियो। कस्तो चाहिँ टर्चर गरेको थियो सिपिएमले। एउटा सानो इक्जाम्पल, हिजो अस्ति धमिलो पहाड निकाल्यो, त्यहाँ अलिकति न्यारेटिभ दिएको छ। त्यो हेर्दा हाम्रो एउटा बबिता मार्टिन भन्ने बहिनी छ, उहाँले एउटा किताब लेखेको छ, बास हराएपछि भन्ने। त्यो किताबमा उहाँले आफ्नो व्यक्तिगत उहाँहरूको परिवारमा भएको मात्रै लेख्नु भएको छ। कस्तो टर्चर थियो, कसरी भागेर ज्यान बचायो। त्यति बेला उहाँ त नाबालिका थिएछ, सानो। त्यो किताबमा उहाँले लेखेको छ त, उहाँको परिवारमा परेको, को आएको थियो, कुन ड्रेसमा आएको थियो, को को लिएर आएको थियो, उसको बाबालाई कसरी खोजेको थियो, नभेट्दाखेरि गाई गोठ सुँगुरको खोरमा के चाहिँ गरेर गएको थियो, त्यो किताब पढ्नुहोस् न। त्यस्तो टर्चर पो थियो त्यति बेला सिपिएमको त्यति बेला। त्यो त एउटा इक्जाम्पल मात्रै हो, उहाँको पर्सनल फ्यामिलीको विषयमा त्यो बहिनीले लेखेको किताब। त्यस्तो त हजारौँजनालाई परेको छ। अब विमल गुरुङले उसलाई ल्यायो गयो, त्यसको त उसले त फाइदा त उठाइसक्यो नि त। अन्त जुन जिटिएमा ऊ बस्यो, त्यो सुभाष घिसिङको देनले बसेको हो। अहिले अनित थापा जुन जिटिएमा बस्दैछ, त्यो सुभाष घिसिङ बदौलतै पाएको चेयर हो। त्यसले गर्दा सुभाष घिसिङलाई त सबले आदरको दृष्टिले हेर्नुपर्ने नि त। अब 86को आन्दोलनको कुरा गर्छ, उहाँले मात्रै, उसले मात्रै खटेको जस्तो, दुनियाँ युवा भाइ बहिनीले खटेको छ नि। अनेकौँ छ त्यस्तो इक्जाम्पलहरू। हाम्रो पेसोकमै छ। हाम्रो छिरिङज्यू सबले चिन्छ, 11वटा गोली खाएको, उसको केही गुनासो छैन त अन्त। अझै जीवित छ, 11वटा गोली पोइन्ट ब्ल्याङ्कमा फायर गरेको पुलिसले, जिउँदो छ अझै पनि, उहाँको केही गुनासो छैन। उहाँले के भन्छ, माटो र जातिको लागि लडेको लागेको होइन। त्यस्तै एउटा पेसोकको इक्जाम्पल दिँदैछु। पेसोकमा एउटा राजकमल भन्ने सानो 14 वर्षको नानीलाई ब्लङ्गै यो त्यसको गर्दनै गएको थियो। अहिले पनि जीवित छ ऊ, छ ऊ जीवित। उनीहरूले पनि भन्छ माटो र जातिको लागि लडेको लागेको, केही गुनासो छैन नि त। अनेकौँ छ त्यस्तो। हिजो अस्ति मैले कालिम्पोङमा एउटा हर्के विश्वकर्मा भाइ भेटेँ, अहिले हामीसँग संलग्न छ। त्यो भाइलाई 22 दिन पुलिसले हाजतमा राखेर टर्चर गरेर कुटेको, 22 दिन कन्टिन्यू। 22 दिनको दिन ऊ अनकन्सियस हुँदा 23 दिन, 22 दिनको राति चाहिँ उसलाई हस्पिटलमा एडमिट गरेको भाइ। नर्मल छ त, उसको केही डिमान्ड छैन, केही गुनासो छैन सुभाष घिसिङप्रति। जाति र माटोको लागि लडेको थियो, यतिको त बुढीले गरेकै हो भन्छ त अन्त। तर विमल गुरुङलाई चाहिँ जब उसलाई चाहिँ बिजेपीसँग अलिकति रुष्ट हुँदा चाहिँ आफ्नो पपुलारिटी देखाउनु चाहिँ सुभाष घिसिङलाई डिफेम गर्नुपर्ने, आफ्नो क्यालिबरमा गर न त। उसको राजनीतिक व्यवहार कस्तो छ हामीलाई थाहा छ नि त। त्यहाँ त्यो भित्र डेप्थमा गएर चाहिँ एक्सप्लेनेसन दिनु चाहिँ नपरोस्, फेरि नाङ्गो जारो हुन्छ नि फेरि। कसरी चाहिँ गरेको थियो राजनीति उसले? जिउँदै आफ्नै गुरु सुभाष घिसिङ हेवा गरेर खायो चौरस्तामा। अब त्योभन्दा निचता त के देखाउनु? जिउँदै हुँदा उहाँको पार्टी अफिसको अगाडि उहाँको त्यत्रो ठुलो फ्रेम राखेर समस्त यो के अरे अस्थायी कर्मचारी लाइन लगाएर थुक्नु लगायो उसको सामनेमा। त्यहाँभन्दा घिनलाग्दो अपमान चाहिँ के हुन्छ? जिउँदैमा पनि उहाँको धर्मपत्नीको लास ल्याउनु दिएन यहाँ दार्जिलिङ पहाडमा। त्यस्तो घिनलाग्दो कार्यक्रम गरिसकेपछि अब त पश्चाताप हुनुपर्ने नि उसले त, किनभने यो त रिपिट हुन सक्छ नि उसको माथि पनि। अन्त अझै मरेर गइसकेको व्यक्तिमाथि पनि यसरी डिफेम गर्नु त उसलाई त त्यो त कुनै नैतिक अधिकार त लाग्दैन त जस्तो लाग्छ। 86को कुरा गरेर उसले अहिले के एचिभ गर्नु खोजेको? उसको गोर्खाल्यान्ड आन्दोलन जसले गरेको थियो 7देखि, अब यिनीहरू त मिर्जाफर भयो नि त दार्जिलिङ पहाडको यो स्थिति बनाउनेमा त। मेन त विमल गुरुङको पनि त हिस्सा छ नि, हात छ नि त यसमा। 7मा उसलाई प्रोजेक्सन कसले गर्यो? त्यही सिपिएमले त प्रोजेक्सन गरेको उसलाई। अझ सिपिएमले नै सम्झाउनु सकेन भन्नु कुरा यो त बहुत दुर्भाग्यको कुरा हो नि त गोर्खाको इतिहासमा त। जुन चाहिँ गोर्खा नेताले चाहिँ दार्जिलिङ पहाडमा एउटा सेटलमेन्ट गरायो, एउटा सिक्स सिड्युलसम्मको एग्रिमेन्ट गरायो, त्यो एग्रिमेन्टलाई बङ्गालको एसेम्ब्ली सिपिएम गभर्मेन्टमा पास गरायो, त्यस्तो व्यक्तिलाई चाहिँ सिपिएमलाई सम्झाउनु सकेन भन्नु चाहिँ महामूर्ख व्यक्तिले मात्रै स्टेटमेन्ट दिन्छ नि त। अन्त उसले पाउनुपर्ने, उसले इन्जोय गर्नुपर्ने त आन्दोलनमा लडेको त्योभन्दा डबल त गरिसकेको छ नि त उसले त। अब अझै के चाहियो सुभाष घिसिङलाई डिफेम गरेर? के चाहिँ भन्न चाहेको उसले चाहिँ? अझै योभन्दा बेसीमा हामीले उसको निटिग्रिटी निकाल्नु पऱ्यो भनेदेखि चाहिँ उसलाई बहुत अप्ठ्यारो पर्छ। हामीले सबै दस्तावेज राखेको छौँ। सिम्पल एउटा इक्जाम्पल यहाँ छ यी। यस्तो त अनेकौँ छ दस्तावेज हाम्रो। उसले ट्राइपार्टाइट मिटिङ कति बेला गर्यो, रिभ्यू मिटिङको मिनट्स के छ, 13, 14, 12, 13मा यहाँ सुशील कुमार सिन्धे होम मिनिस्टरलाई चिठी लेखेको यहाँ छ। भने गोर्खाल्यान्डको चिठी लेख्यो भन्छ। गोर्खाल्यान्डमा यहाँ एक लाइन पनि लेखेको छ, यहाँ खालि एक लाइन छ। बाँकी फन्डको विषयमा छ, डिपार्टमेन्टको विषयमा छ, जिटिए एग्रिमेन्टको विषयमा छ, 200देखि 400 करोड बनाइदिनु भन्ने लेखेको छ। गोर्खाल्यान्डले कहाँ लेखेको छ? लेखेको छैन त यस्तो। तर सुभाष घिसिङले गोर्खाल्यान्ड चाहिँ जुन किसिमले ल्याएको थियो मुभमेन्ट, जुन किसिमको आन्दोलन गर्यो, त्यस्तो चाहिँ यो पहाडमा अब कसले पनि गर्नु सक्दैन, कसले गर्नु सक्दैन। विमल गुरुङको आन्दोलन देख्यो 7मा, त्यो त स्पोन्सर थियो गभर्मेन्टको, टोटल गभर्मेन्ट मेसिनरी उसको ब्याकमा थियो, उसलाई फन्डिङ थियो त्यहाँ। 17को आन्दोलन के भयो उसको? वर्ल्डले सपोर्ट गर्यो, जहाँ जहाँ गोर्खा अब सबले सपोर्ट गरेको थियो त। अन्त को चाहिँ भागे भागे गर्यो? सुभाष घिसिङले कुनै 86को आन्दोलनमा कुनै एक दिन पनि दार्जिलिङबाट बाहिर गयो? गएन त। अन्त त्यस्तो व्यक्तिलाई चाहिँ अझ सिपिएम र सिपिएम गभर्मेन्ट त्यति बेला ज्योति बसुको टाइममा इन्डियाको सबसे पावरफुल चिफ मिनिस्टर, हामी सुन्थ्यौँ इन्दिरा गान्धीलाई पनि टेर्दैन अरे भन्थ्यो ज्योति बसुले। बङ्गालको चिफ मिनिस्टरले, ज्योति बसु ब्यारिस्टरले चाहिँ इन्दिरा गान्धी प्राइम मिनिस्टरलाई पनि टेर्दैन थियो अरे भन्थ्यो। त्यस्तो व्यक्तिलाई चाहिँ घुँडामा ढुकाएर चाहिँ 88मा चाहिँ एग्रिमेन्ट गराउने मान्छे पो त। त्यस्तो व्यक्तिको सामने उसले भन्नु सक्छ? त्यस्तो व्यक्तित्वलाई उसले त्यसरी डिफेम गर्नु पाउँछ? त्यही सिपिएमलाई झुकाएर चाहिँ उसले चाहिँ यो एग्रिमेन्ट गरायो, डिजिएससी थाप्यो। त्यही डिजिएससीको बदौलत अहिले नेताहरू भएको सबैजना हामीले त्यहाँबाट सिकेको त हो। गल्ती छ भने फ्रुट हुनसक्छ नि, तर हामीले त अब त्यो गल्तीलाई कोट्याएर उसलाई चाहिँ निचे देखाउनु त भएन नि त। अन्त जातिको एउटा हुन्छ नि कोम भन्छ, मैले अस्ति पनि कोम भन्ने, त्यसमा त हाम्रो इज्जत त राख्नु पऱ्यो नि त। कुन किसिमले दार्जिलिङ पहाडको राजनीति चाहिँ उसले विकासको लागि लगेको थियो। अब 88को एकर्डदेखि 2005मा भएको एकर्ड, सिक्स सेड्युल भएको भएदेखि अहिले पहाडमा यस्तो स्थिति पनि थिएन। 7देखि अहिलेसम्म कतिजना हाम्रो मान्छे विस्थापित भएर बाहिर गएको छ, यो सब हुने थिएन। टी गार्डनको हालत किन यस्तो भयो? टी गार्डनको हाम्रो कर्मचारी भाइ बहिनीले किन विस्थापित भएर जानु पर्दैछ? यो सबै यिनीहरूले गर्दा त हो। 7मा जुन विरोध गर्यो, गोर्खाल्यान्ड ल्याउँछु भन्यो, 2010मै गोर्खाल्यान्ड ल्याउँछु भन्यो, खोइ ल्याएको गोर्खाल्यान्ड? गोर्खाल्यान्ड त ल्याएन त, जिटिए ल्यायो। जिटिए थापेपछि अहिले डिजिएससी जस्तो पनि भएन, सिक्स सेड्युल पनि हरायो, अहिले हालत यो भयो। त्यस्तो व्यक्तित्वले चाहिँ फेरि सुभाष घिसिङलाई चाहिँ सिपिएमलाई सम्झाउनु सकेन, यो गल्ती गर्यो भन्नु चाहिँ महामूर्ख हो नि त। र विमल गुरुङलाई चाहिँ म चाहिँ के भन्छु भनेदेखि एज कलिग्स हो, पर्सनल्ली हाम्रो केही छैन, राजनीतिक डिफ्रेन्सेस छ, राजनीतिक डिफ्रेन्सेस हुन्छ। तर अब उसले फेरि पनि यस्तै किसिमको व्यवहार गर्यो भनेदेखि चाहिँ जति पनि दस्तावेज छ, जति पनि उसको पेपर छ, जति पनि उसको करेस्पोन्डेन्स छ गोर्खाल्यान्डको विषयमा, सब निकालेर चाहिँ हामी चाहिँ नाङ्गोझार गरिदिन्छौँ फेरि। बिजेपीमा अब अहिलेसम्म यो पहाडमा एमपीको इलेक्सनमा यो व्यवसाय गर्ने चाहिँ को हो? राजु बिष्ट जस्तोलाई नेता बनाउने मान्छे चाहिँ को हो? उही त हो।
अहिले राज्यमा टेर्दैन उसलाई। दार्जिलिङको एमपी पहिला कस्तो कस्तो हुन्थ्यो, इन्द्रजित खुल्लर भन्ने सानो थियो, ठिकै छ, जसवन्त सिंह पनि भयङ्कर थियो, अहलुवालिया पनि भयङ्करै थियो। अहिले कस्तो व्यक्ति लिएर आयो फेरि, कसले ल्याएको यो व्यक्ति त फेरि अहिले? अहिले उसँग मिसअन्डरस्ट्यान्डिङ भयो, के भयो, फेरि सुभाष घिसिङलाई मुछेर ल्याउँछ। र यसको चाहिँ हामी चाहिँ घोर भर्त्सना गर्छौँ। र उसले जुन राजनीति सुभाष घिसिङबाट सिकेको छ, त्यसको पनि उसलाई पाप लाग्छ, लाग्दै पनि छ, अझै लाग्छ। किनभने आफ्नो गुरुलाई बिट्रे गर्ने, आफ्नो माटोलाई बिट्रे गर्ने मान्छेलाई चाहिँ यो दार्जिलिङमा जसले पनि बिट्रे गर्छ, त्यसलाई चाहिँ कसले पनि फलिफाप हुँदैन, हुँदैन नै। लेखेर राख्नु विमलले पनि। एज ए कलिग्स भन्दैछु म, राजनीति चम्काउने हो भने मुद्दामा गर, आफ्नो इस्युमा गर। मैले अस्ति पनि भनेको थिएँ, गोर्खाल्यान्ड माग्ने पक्ष, सिक्किम एकीकरण गर्ने पक्ष, हामी सिक्स सेड्युल माग्ने, बसेर डिस्कस गरौँ न भन्दैछु त मैले। अन्त त्यही गुरुबाट सिकेको राजनीति मैले पनि सिकेको, उसले पनि सिकेको, अन्यले पनि सिकेको छ त्यहाँ। गोर्खाल्यान्डको विषयमा यहाँ चाहिँ ठुल्ठुलो कुरा गर्छ, ठुल्ठुलो भाषण गर्छ, दिल्ली गएर कसले पनि गोर्खाल्यान्डको कुरा हुँदैन। म हिजो अस्ति कैँजले गएको थिएँ, एकजना भाइ भेटेँ, त्यो भाइ पनि डेलिगेसनमा 17को आन्दोलनमा दिल्ली पुगेको थियो अरे। सबै थियो अरे त्यहाँ नेताहरू, गोर्खा लिगको, गोरानी मोमोको, गोजा मोमोको सब थियो अरे। एसएस अहलुवालियाले तिमीहरूलाई अहिले गोर्खाल्यान्ड दिएर चलाउने व्यक्ति को छ देखा भनेर सोधेको अरे। कोही बोल्नु सकेन अन्त। त्यस्तो मान्छेहरू पनि गोर्खाल्यान्ड भन्नु सक्छ दिल्लीमा? गोर्खाल्यान्ड कुरै निकाल्दैन भन्छ कतिले त। अन्त गोर्खाल्यान्डको कुरा निकाल्यो, जुन शब्द चाहिँ स्वर्गीय सुभाष घिसिङले निकालेको, यो हुनुपर्ने कुरा हाम्रो गोर्खाल्यान्ड हो भन्ने, उसैलाई नै फेरि त्यसको मुद्दा ल्याएर फेरि गाली गर्छ फेरि यसरी। उहाँको राजनीति के छ, कस्तो छ, हामीले पुरा बुझेको छौँ, जानेको छौँ, तर हामी व्यक्तिगत तौरमा हामीले आक्षेप चाहिँ गर्दैनौँ। तर पोलिटिकली पनि उसको मुद्दाले चाहिँ ल्याएर चाहिँ फेरि स्वर्गीय सुभाष घिसिङमाथि डिफेम गर्ने कोसिस गर्छ भनेदेखि चाहिँ अब फर्दर चाहिँ त्यहाँदेखि जुन हामी एउटा नाङ्गोजार बनाउँछौँ। उनीहरूको केही त छैन। दिउँसै घेवा, जिउँदै मान्छेको घेवा खाने मान्छेले राजनीति गर्ने हुन्छ? त्यस्तो व्यक्तिले पनि राजनीतिक व्यक्ति सोच्नु हामी? उसले पहाडको भलो गर्छ भनेर सोच्नु? जुन व्यक्तिले चाहिँ उसलाई यतिको ठाउँमा ल्यायो, जुन पार्टीले चाहिँ उसलाई यति ठाउँमा ल्याएको थियो, उसले गोर्खाल्यान्ड भन्ने शब्द त उसको त खालि पेवा मात्रै भएको छ भन्नु नै भनेदेखि चाहिँ केही गर्नु सक्दैन गोर्खाल्यान्डदेखि उसले। हिजो अस्तिसम्म भन्दै थियो त हामीलाई, के अरे, उसले कतिखेप प्रेसमा भनेको, तपाईँहरूलाई भनेको, अमित शाहले बिटिसी जस्तो, बिटिआर जस्तो लैजा भन्दैछ, 11 जनजाति प्याकेजमा भन्दै, खोइ त्यो कुरा अहिले? 11 जनजाति प्याकेज चाहिँ कहाँ पुर्यायो फेरि अहिले? अहिले फेरि गोर्खाल्यान्ड क्रामाक्पा कसरी पैदा भयो? विमल गुरुङले पहिला त्यो छानबिन गरोस् न। सिपिएमबाट चाहिँ क्रामाक्पा चाहिँ कसले पैदा गर्यो, त्यो चाहिँ पहिला स्टडी गरोस् न। राजनीति त्यसरी पो गर्नुपर्छ त। राजनीति त्यस्तो त्यस्तो दूरदर्शिताले पो गर्नुपर्छ त। क्रामाक्पा चाहिँ कसले गठन गरेको, खासमा चाहिँ कसरी चाहिँ भयो गठन, त्यसको चाहिँ उसले रिसर्च गरेर हेरोस् न त। अन्त जुन व्यक्तिले चाहिँ 86को आन्दोलनमा यति साह्रो टर्चर गर्यो, घर घर चिनायो, सिआरपी लगेर गाईको थुनसम्म काट्यो, गाईसम्म मारिदियो, त्यस्तो व्यक्तिको फोहोर लागेर सुभाष घिसिङले सम्झाउन सकेन भन्नु चाहिँ यो चाहिँ अब के भन्नु यसलाई, यहाँ शब्दै छैन मलाई, केमा वर्डमा डिस्क्राइब गर्नु, कसरी चाहिँ वर्णन गर्नु। त्यस्तो पार्टीलाई चाहिँ क्रामाक्पामा ल्याउने मान्छे व्यक्तित्व चाहिँ को, पहिला सुभाष घिसिङले पहिला बुझोस्। त्यही क्रामाक्पाको ब्यानरमा बसेर चाहिँ उसले फेरि सुभाष घिसिङलाई चाहिँ गाली गर्दै थियो, सम्झाउनु सकेन गोर्खाल्यान्ड ल्याउनुलाई भनेर। त्यति बेलाको स्थिति कस्तो थियो? 86को स्थिति 7को जस्तो थियो। 7मा त 99.9% सपोर्ट गरेको पो त उसलाई त। त्यति बेला गोर्खाल्यान्ड ल्याएन भने अब ल्याउनु सक्छ? साँप सिँढी खेल्दै गरेर उता 99 पुगेको थियो नि, स्वात्तै खाएर जिरोमा आयो त। अन्त अहिले जिरोमा आएर अब गोर्खाल्यान्ड ल्याउँछु भनेर फेरि भट्याउँदा हुन्छ? 7, 8, 9, 10, 11मा चाहिँ जिटिए भएको हो, 10सम्म चाहिँ किन नल्याएको त अन्त गोर्खाल्यान्ड? 100% सपोर्ट थियो त पब्लिकको, हामीले छोडिदिएका थियौँ। स्वर्गीय सुभाष घिसिङले के भन्थ्यो हाम्रो क्याडरहरूलाई, हाम्रो जग्गा जग्गाको शाखाको समष्टिको कार्यकर्ताहरूले साह्रो हुँदा भेट्नु आउँदाखेरि, तिमीहरूलाई थाम्नु सकेन भनेदेखि गोर्खा लिग र सिपिएममा चाहिँ नजानु, बरु त्यही मुडेकोमा गएर बस्दै गर्नु भनेर भन्थ्यो। उहाँको भनाइ कस्तो छ लु बुझ्नु त यहाँबाट। गोर्खा लिग र सिपिएम चाहिँ जोइन नगर्नु, बरु त्यही मुडेको पार्टीमा गएर चाहिँ बस्दै गर्नु भन्नुहुन्थ्यो उहाँले। त्यो बेसी दिन चल्दैन, फर्केर फेरि तिमीहरू यतै आउनुपर्छ भन्ने खालको थियो।
त्यस्तो व्यक्तित्वलाई चाहिँ उसले चाहिँ फेरि अहिले उसले गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड नभएको, सिपिएमलाई सम्झाउनु सकेन, बुझाउनु सकेन, मलाई बन्दुक पड्काएर यो बनाएको। त्यस्तो त हजारौँ छ युवाहरू माटो र जातिको लागि निस्किने। उहाँले पनि लाइफ सेक्रिफाइस गरेको, फ्यामिली लाइफ सेक्रिफाइस गरेको उहाँले चाहिँ। हामी एकदम नजिकमा चिन्छौँ उहाँलाई पनि। उहाँको त्यही कन्ट्रिब्युसन, त्यही डेडिकेसन, त्यही सिन्सियरिटी, जातिप्रतिको त्यही माया देख्दा त अहिले पनि हामीले पनि 12 वर्ष ग्याप गरेर फेरि उहाँकै नाम गरेर पार्टी सुरु गरौँ भनेको। हुन्छ, यो मुद्दालाई जिउँदो राखौँ, पार होला नहोला, कमसेकम मुद्दा त ठिक राखौँ, सिक्स सेड्युललाई, यो सङ्गठन त ठिक राखौँ। अब पार भयो भने एकदमै राम्रो, तर बुझ्नु पऱ्यो, जनताले बुझ्नु पऱ्यो। र दार्जिलिङको राजनीति चाहिँ व्यक्तिगत कसैलाई नहिर्काइकन, कसैलाई क्रिटिसाइज नगरिकन चाहिँ गर्नै नसक्ने भइसक्यो। मुद्दामा गरौँ न, मुद्दामा। यो मुद्दालाई चाहिँ कसरी पार लाउने, यो मुद्दाले चाहिँ के बोकेको छ, यो भयो भने चाहिँ के हुन्छ, कसरी चाहिँ जातिको उत्थान हुन्छ, माटोले चाहिँ कसरी, जग्गाले कसरी निकास पाउँछ, त्यो विषयमा डिस्कस गर न। पास्ट कुरालाई कोट्याएर भनेर कुनै के गरेर, एज घिसिङले चाहिँ के नै गरेर गएको जस्तो, कमाएर भक्कु कमाएर बिल्डिङ बनाएर त्यहाँदेखि सबलाई ढाँटेर छलेर गएको जस्तो कुरा गर्छ। उहाँको सब तपाईँहरू सबले देखेको हो त। बिमार हुँदा पनि डोनेसनमा, मर्दा पनि डोनेसनमा, घेवा गर्दा पनि डोनेसनमा। त्यस्तो राजनीतिक नेता त अहिलेसम्म इन्डियामा के संसारमा कहीँ पनि छैन होला हौ। उसले बारम्बार भन्छ विमल गुरुङले, घिसिङले भन्थ्यो, साँप र सिपिएम देख्यो भनेदेखि सिपिएमलाई मार्नु भन्थ्यो, त्यो गलत, एकदमै गलत हो। यो डायलग त हिटलरको हो नि त। ऊ त पढालेखा छैन, उसलाई कसैले सुनायो होला, अन्त उसले यो डायलग टिपेर भन्छ। हिटलरले चाहिँ भनेको छ, साँप र जुइस भेटे पहिला जुइस मार्नु भनेर हिटलरले भनेको छ त यो त। अरे, कहाँ सुभाष घिसिङलाई फाँसीवादीमा ल्याएर उसले तुलना गर्नु सकेको? त्यसै कारण नेता चाहिँ पढेको हुनुपर्छ, जनताले पनि बुझ्नुपर्छ। बिटुङ्गको मान्छे पछि लागेर हुँदैन। ठिकै छ, कालिम्पोङकोले, जलढकाकोले, डुवर्सकोले चिनेन होला, दार्जिलिङ वरिपरिको मान्छे चाहिँ के भएको? कति खेप चाहिँ पत्याउने उसलाई? 10मा ल्याउँछु भने गोर्खाल्यान्ड, खोइ त 10मा ल्याएको, अहिले कति भइसक्यो? 2010मा ल्याउँछु भने किन मार्चभित्रमा? न फाँसी लगाएर मर्छु भनेको थियो त। त्यस्तो कमिटमेन्ट त घिसिङले त गरेको थिएन त अन्त, सुभाष घिसिङले त। 2010मा ल्याउँछु, गोर्खाल्यान्ड ल्याउँछु भने अहिले फेरि गोर्खाल्यान्ड कुरा गर्दैछ। हिजोसम्म बिटिआर भन्दै थियो। मलाई भेटेर कुरा गरेको उयो लुनार होटेलमा, बिटिसी लैजा, बिटिआर लैजा भन्दैछ। अनि लिएन त भनेको मैले त्यति बेला मलाई। राम्रो हो त, ल्याएर तिमीहरूले शासन गर भनेको त। अहिले फेरि बिटिआर पनि हरायो, फेरि गोर्खाल्यान्ड पनि पुग्यो कुरा। अब फेरि गोर्खाल्यान्ड पुगेन, सुभाष घिसिङ नगर्दा नल्याएको भन्छ फेरि। उसलाई टुङ्गै छैन, उसलाई पत्तै छैन गोर्खाल्यान्ड कहाँ फल्छ भनेर, कसरी हुन्छ भनेर। लु, त्यसै कारणले गर्दा आज मिडियाको सामने भन्छु, जहिले पनि सबले भन्छ, सुभाष घिसिङले नफल्ने वनतरुल भयो भन्छ। कि मिरिकको जनसभामा भनेको हो, तपाईँले राम्रोसँग सुन्नुहोस्। जब विमल गुरुङले 2007देखि चाहिँ गोर्खाल्यान्डको शब्द लिएर चाहिँ आन्दोलन गर्यो, त्यति बेला उहाँले भन्नुहुँदै थियो, यो मेरो ब्रह्म अस्त्र हो, यो चलाउनु जानेन भनेदेखि चाहिँ आफैलाई नै आइपर्छ भन्दै थियो। तर जब उसले त्यो गोर्खाल्यान्ड सुरु गर्नु थाल्यो, त्यहाँदेखि चाहिँ उहाँले 2011मा चाहिँ भनेको, अब यो नफल्ने वनतरुल भयो भनेको। अब भनेको छ है त्यहाँ। जब विमलले टिपकप गरे नि, त्यहाँदेखि अब फल्दैन भनेको, हुँदैन अब यो भनेको, हुँदैन त, यो भएन त अन्त। अब उसको पार्टीले हास्यास्पदमा पुगिसकेको छ। जुन किसिमको 7, 8, 9, 10, 11, इभन 12सम्म थियो, 13मा पनि थियो। अब यो स्थितिमा आएर चाहिँ फेरि सुभाष घिसिङलाई कोट्याएर ल्याएर भनेर गोर्खाल्यान्ड कुरा निकालेर चाहिँ हुँदैन। अब यो चाहिँ पब्लिकले पत्याउनु पनि नि, प्रेसर कुकरमा चाहिँ दलसिङ ढुङ्गा पकाएर बस्नु जत्तिकै हो। जनताले पनि बुझ्नुपर्छ। अब मैले भन्दैछु, 5 वर्ष हो, 5 वर्ष। यो 5 वर्षभित्रमा दार्जिलिङको मान्छेकोमा कन्सियसनेस आएर कुछ गरेन भनेदेखि चाहिँ दार्जिलिङको लागि राजनीति सधैँभरि बन्द हुन्छ। 5 वर्ष तपाईँको जति पनि छ लेखेर राख्नुहोस् यो। है, आजको यस मञ्चबाट, आज यस प्रेसबाट म अजय भाइलाई पनि रिक्वेस्ट गर्छु, तपाईँको सत्ता परिवर्तनको नारा चेन्ज गर्नुहोस्। तपाईँले जिटिए नताक्नुहोस्। जिटिए ताकेर तपाईँले सत्ता परिवर्तन गरेर जनतालाई लट्याएर चाहिँ नि तपाईँको पार्टीभित्र पनि नि स्लिपर सेल्स बसेको छ, होसियार बस्नुहोस्। स्लिपर सेल्सले तपाईँलाई सत्ता परिवर्तनको नारा लगाएर चाहिँ नि जिटिए ताक्नु हुँदैछ नि, तपाईँलाई बुमऱ्याङ हुन्छ यो।
अनित थापाको जुन हालत हुन्छ नि, त्योभन्दा बदतर भएर जान्छ तपाईँको हालत। 5 वर्ष थाप्छ भन्दैछु, यो 5 वर्ष जिटिए छोडिदिउँ अनितलाई। अनितले मोज गर्दैछ नि, होइन? उसले स्टार्ट गरेको, उसले सकोस् न यो गेम, हेरौँ न कस्तो हुँदो रहेछ। राजनीति चाहिँ त्यो हेरेर पाराले अङ्गलले बुझ्नुपर्छ। मुद्दामा गरौँ न सबले, मुद्दामा एकत्र भएर गरौँ त। किन दिँदैन गभर्नमेन्ट अफ इन्डियाले? तिम्रो कर लाग्छ नि अन्त। यो त सेन्सिटिभ जोन हो। 1989, 1990देखि सुभाष घिसिङ करेस्पोन्डेन्स मेरोमा छ, चिकन सेन्सिटिभ जोन र यो इन्टरनेसनल स्पाइङ नेटवर्कको यहाँ काम छ भनेर, यसमा कुछ हुनुपर्छ भनेर। किन सिक्स सेड्युल मागेको? त्यसै मागेको होइन नि, नेसनल इन्ट्रेस्टको लागि पनि मागेको हो नि त, नेसनल सिक्युरिटीको लागि पनि मागेको हो नि त। राजनीति त्यसरी गरौँ न। अरे, इमोसन कुरा गरेर मान्छेलाई आवेशमा ल्याएर बित्थामा उही हिटलर, उही भयङ्कर जस्तो हुनु खोजेको कहाँ हुन्छ? You are nothing, zero भइसक्यो अब। छोडिदेऊ राजनीति बरु, सक्दैन भनेदेखि। साँप सिँढी खेल्दा 99को जिरोमा खाए जस्तो भइसकेको छ तिमी। कति कोसिस गर्छौ बिजेपीलाई ल्याएर? बिजेपीलाई त पोलिटिकल एउटा केही एजेन्डामा एग्रिमेन्ट भएर ल्यायो भने पो तपाईँहरूले कुरा गर्नु सक्छ बिजेपीलाई। एसएस अलवालले खुद भनेको झन् हाम्रो दिल्लीको गेस्ट हाउसमा बस्ने कर्मचारीले भन्छ झन्, अरे क्या हामीले पैसा दिएर जितायो भोट भन्छ अरे झन्। एग्रिमेन्ट गरेको छ मुद्दामा, पैसामा गरेपछि के को एमपीले कुरा सुन्छ त अन्त? राजु विष्टले कुरा गर्यो अस्ति, एकजना मान्छे छ, मेरोमा प्रुफ छ, बागडोग्रामा एउटा पूजामा राजु विष्टले उहाँलाई भेटेर कुरा गर्दाखेरि तपाईँहरू जस्तो व्यक्ति आउनुहोस् न राजनीतिमा, यहाँ त सबले पैसाको मात्रै कुरा गर्छ भन्दै थियो अरे। योपालिको एमपी इलेक्सनमा मेरो एकजनाले यो पार्टीले यति लग्यो, यसले यति लग्यो, यसले यति लग्यो खुद भन्दैछ अरे उसले अहिले नै। त्यस्तो व्यक्तिलाई ल्याएर यहाँको नेता बनाउँछ। अमित शाहले पनि सर्टिफाई गरिदियो, समस्त भारतभरिको गोर्खाको नेता भनिदियो अरे। लु खा अब, लु। गोर्खाको नेता गोर्खा अभिभावक भन्थ्यो नि विमल गुरुङले, अन्त अमित शाहले, होम मिनिस्टरले भनिदियो त राजु विष्ट हो भनेर। अब अन्त तिमीहरूको छैन एक्जिस्टेन्स, अब सक्यो, तुर्यो तिमीहरूको एक्जिस्टेन्स। ठुलो कुरा नगर्दा पनि हुन्छ। अब हामी चाहिँ ग्ल्यामरस पैसा दिएर बोलाएर झुक्क्याएर छट्याएर राजनीति गर्दैनौँ। मुद्दा बुझाएर जग्गा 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 गएर हाम्रो चाहिँ काम चाहिँ हुँदैछ। जसरी स्वर्गीय सुभाष घिसिङले 80 सालमा पार्टी सङ्गठन गरेको थियो, क्याडर बेस, मुद्दा बेसमा हामी चाहिँ गर्ने हो। त्यो गाडी लामा लस्कर लगाएर हिँडेर दुईजना पैसा मागेर ल्याएर आएर बाँडेर राजनीति गर्ने हामी चाहिँ गर्दैनौँ। हामी चाहिँ राजनीति शुद्धिकरण चाहन्छौँ पाहाडमा, शुद्धिकरण। पैसाको हुँदैन यहाँ। हाम्रोमा यहाँ सत्ताको लागि राजनीति गर्नु छैन, हाम्रो मुद्दाको लागि गर्नुपर्छ, मुद्दाको लागि। 5 वर्षभित्रमा हामीले छलफल गर्न सकेन भने नि दार्जिलिङ पाहाडमा कुनै पनि नेताले शिर खडा गर्न सक्दैन, जनताले पनि गर्नु सक्दैन। त्यहाँदेखि चाहिँ हालत कस्तो भएर जान्छ, यहाँको स्थिति त्यस्तो भएर जाँदैछ। अब जग्गा जमिन सक्यो, गभर्मेन्ट इम्प्लोइमेन्ट छैन एउटा पनि। हाम्रो टी गार्डनको ब्याकबोन हो, इकोनोमिक ब्याकबोन खतम, बजार हेर्नु खतम, मान्छे सर्भाइभ कसरी गर्छ? विस्थापित त हुनु पऱ्यो नि त्यहाँनिर। विदेश जाऊ, नेपाल जस्तो हुन्छ नि, व्यक्ति चाहिँ धनी, देश चाहिँ गरिब। विदेश जानेले कमाएर ल्याएर घर बनाएर अलिक हुन्छ, छर छिमेकी सबै गरिब, घर कसको लुट्छ बादमा गएर? अब डमाडोल स्थिति भइसकेको छ पाहाडमा। यस्तो स्थिति हुँदाखेरि राजनीति त एउटा शुद्धिकरण गरौँ न। अरे, जो फर्गेट it, past छोडिदेऊ न सबैको मिसअन्डरस्ट्यान्डिङहरू। मैले त भुलिदिएँ, विमल गुरुङको शासन आन्दोलनमा मेरो घर जलाएको। कफेरबाट एक ग्रुप विमल गुरुङलाई भेट्नु गएको थियो, त्यो भाइले हिजो अस्ति मलाई आएर भन्दै थियो, भानु लामाको घर पेसोकको हेरेर जानु, अन्त छिरिङ शेर्पाको घर पनि त्यस्तै बनाउनु भनेर पठाएको अरे नि त। त्यो पनि गर्छ नेताले। त्यो पनि छोडिदिएँ मैले, बिर्सिदिएँ, लु ठिकै छ, आन्दोलनमा हुन्छ अरे भनेर। लु अब त शुद्धिकरण गरौँ न हौ, अलिक चेतेर गरौँ न हौ अन्त राजनीति त अन्त। अरे जुन थालमा खानु त्यही थालमा छेद पार्नु भनेर जस्तो गर्छ त अन्त। सुभाष घिसिङले आन्दोलन नगरेको भएदेखि, स्वर्गीय सुभाष घिसिङले आन्दोलन नगरेको भए, स्वर्गीय सुभाष घिसिङले पार्टी गठन नगरेको भए, आन्दोलनको सफलता भएर चाहिँ डिजिएचए एकर्ड नगरेको भएदेखि विमल गुरुङको एक्जिस्टेन्स चाहिँ के थियो? पहिला उसले के गर्थ्यो? हामी त कुनै गभर्मेन्टमा काम गर्दै गरेको हुन्थ्यो होला। विमल गुरुङ चाहिँ के गर्दै गरेको हुन्थ्यो? पहिला उसको के थियो प्रोफेसन? त्यही त हुन्थ्यो, गाडी कुदाएर जोरथाङ टु सिंहमारी। यत्तिको पहिचान त यो पार्टी र स्वर्गीय सुभाष घिसिङले गरिदिएको हो नि त उसलाई। यति त उसले जसले उसले खट्यो होला, उसले आन्दोलनमा खटेको बदौलत उसले पायो नि त। यो त कमसेकम त्यो त एक्सेप्ट गर न त अन्त। अरे ऊ त के अरे जन्मिँदै भयङ्कर भयङ्कर नेता त भएको होइन। उसले त्यो के अरे यो पोलिटिकल उसको विरासतमा पाएको पनि त होइन। उसको बाबु बाजे त राजनीतिमा थिएन होला, विरासतमा पाएको पनि होइन। राजनीति सिक्यो, जुन पायो, उसको किस्मत पनि थियो होला, उसले गर्यो। तर त्यो त श्रेय त देऊ कमसेकम। नभए बाई प्रोफेसन ऊ के थियो पहिला, त्यही त हुन्छ नि अहिले चाहिँ, होइन? अहिले अनित थापाले ठुलो कुरा नगर्दा पनि हुन्छ। सुभाष घिसिङले आन्दोलन नगरेको भए, डिजिएससी नथापेको भए, त्यसको कन्टिन्युएसन त विमलले आन्दोलन गोर्खाल्यान्ड ल्याउँछ भनेर जिटिए बनायो नि त। अनित थापा पनि एक्जिस्टेन्समा आउँथेन त। विक्रम के हुन्थ्यो होला, उयो दुबईमै हुन्थ्यो होला अहिले ऊ। किन फर्केर आएर खरसाङमा त्यो जेरोक्स दोकान त खोल्थ्यो उसको पनि त। आफ्नो पहिलाको त बिर्सिनु त भएन नि त हौ। राजनीतिमा त मान्छेले त यति बुझ्दैन, मतलब बिर्सिँदैन नि त मान्छेले त। उसले त बिर्स्यो, छरछिमेकीले त बिर्सिँदैन नि, के थियो तिमी पहिला भनेर त। आफूलाई पहिला अवलोकन गर न, म के थिएँ, कहाँबाट आएको थिएँ, म कसको छोरा थिएँ, मैले कति पढेको थिएँ, म के गर्दै थिएँ, अहिले के भएँ, ए यति त भएको छु है फल्नाले गर्दा भन्ने त एउटा त हुनु पऱ्यो नि त। अब त्यत्तिकै स्वाभिमान पनि राख्दैन भने त के मान्छे भन्नु, मान्छे नै होइन नि त, होइन? र यो कुराले चाहिँ मलाई चाहिँ भयङ्कर लाग्यो। थुप्रोले मलाई फोन गरेर भन्यो, म हिजो नै यो आज ढिलो भयो, म हिजो नै गर्ने थिएँ, म हिजो अलिक बिसन्चो थिएर चाहिँ मैले गर्नु सकिनँ, किनभने म हिजो नै यसको चाहिँ रियाक्ट गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। किनभने अबदेखि चाहिँ जसले पनि गर्छ नि, यो के अरे अनित थापाले घरिघरि भन्छ, 86देखि बिग्रिँदै आएको, 86देखि बिग्रिँदै आएको भन्छ नि। अनि सम्हाल नि त अन्त लु, तिमी छ त पावरमा त अन्त। 86मा बिग्रेको थियो, अहिले सम्हाल नि तिमीले लु त। 88मा बिग्रेको थियो, अहिले सम्हाल नि त लु। हाम्रोमा त यस्तो ठुलो स्क्याम त भएको थिएन त कुनै पनि। सुभाष घिसिङले न त खान्थ्यो आफू, न खानु दिन्थ्यो उसले त। सबले भन्थ्यो करोडौँ कमाएको छ भन्थ्यो सुभाष घिसिङले, करोडौँ कमाएको छ काउन्सिलरले भन्थ्यो त। अन्त काउन्सिलरको व्यक्तिगत गएर अहिले सबले गएर हेर न के के हालत छ। आइन प्रधान दाजु तल तिनधारेमा प्रधानको छोरा हो, सुँगुर पालेर बसिरहेको छ। ब्रान्च कमिटीको प्रेसिडेन्ट त्यत्रो वर्ष गरेको आन्दोलन टाइमदेखि, त्यत्रो सिनियर नेताहरूको त यस्तो हालत छ। हाम्रो केएन दाजु हेर्नु, गोरुबथान गएर सानो एउटा उहाँकै मिसेसको दोकानमा मिठाई सबै बेचेर बसिरहेको छ, चलाइरहेको छ जीविका। एउटा इमान, एउटा धाकसँग बसेको छ नि, एउटा इमान्दारसँग बसेको छ नि त, झुकेको छैन नि कहीँ पनि। स्वर्गीय सुभाष घिसिङले भन्नुहुन्थ्यो नि, बाघ भोकै मर्छ घाँस खाँदैन भाइ भन्थ्यो नि त। हामी त्यसमा अडेर बसेको छ नि त। प्रायः नेता, अब कतिजना नेताहरू गयो यताउता गयो, उहाँको बाध्यता थियो होला, के थियो होला हो। तर उहाँलाई पनि आज चाहिँ म रिक्वेस्ट गर्छु, जतिजनाले पनि दार्जिलिङ पहाडमा पोलिटिक्स सिकेको छ, सबैले चाहिँ मेरो एक्स काउन्सिलर कलिग्सहरू, हामी मभन्दा सिनियरहरू, जति अब समष्टिको प्रेसिडेन्ट थियो, शाखाको प्रेसिडेन्टहरू थियो, म्युनिसिपालिटी चेयरम्यान, कमिसनर गरेको थियो, सबलाई म आज चाहिँ भन्छु, अब चाहिँ एक सूत्रमा बाँधिने टाइम चाहिँ आएको छ। यस्तो निटिगिटीले चाहिँ नि मरेर गएको यी मान्छेको इमेज पनि बिगार्दैछ। हामीले चाहिँ अब रिभाइभ गराउनुपर्छ र मुद्दालाई चाहिँ हामी फोकस गर्नु सक्नुपर्छ। तपाईँहरूको पहिला के के डिफ्रेन्सेस थियो, कहाँ भयो, को कुन पार्टीमा लाग्यो, ठिकै छ, आफ्नो बाध्यता थियो होला, के थियो होला, गयो होला, होइन, मजबुरी थियो होला। तर अब चाहिँ फर्केर चाहिँ welcome back to पुरानै घरमा भन्ने चाहिँ एउटा त्यो हुनुपर्छ। आउनुहोस्, एकजुट गरेर चाहिँ यस्तो खालको घिनलाग्दो तल्लो स्तरको, होइन, अमान्य राजनीतिदेखि चाहिँ हामी माथि उठेर चाहिँ काम गरौँ। अब चाहिँ हामी मुद्दामा चाहिँ फोकस गरौँ। यसले गर्दाखेरि चाहिँ हामीले यो मुद्दालाई फत्ते गर्नु सक्यौँ, नसके तापनि यसलाई ट्र्याकमा ल्याउन सक्यौँ भने, जनतालाई एक सूत्रमा ल्याउन सक्यौँ भने पनि हाम्रो ठुलो श्रद्धाञ्जली हुन्छ संस्थापक स्वर्गीय सुभाष घिसिङज्यूलाई। यति चाहिँ म अरूलाई, मेरो जति पनि कलिग्सहरू सबैलाई म यो रिक्वेस्ट गर्छु। अनि अजय भाइलाई पनि फेरि पनि भन्छु, you forget that परिवर्तन स्लोगन, फोकस अन मुद्दा। तिम्रो पार्टीमा पनि स्लिपर सेल पसेको छ, मलाई थाहा छ। तिमीलाई ड्र्याग गर्दैछ कि जिटिएको इलेक्सन र जिटिएको सत्ता हुन्छ, त्यो चाहिँ भयङ्कर ब्लन्डर हुन्छ। त्यो चाहिँ तिम्रो पोलिटिकल क्यारियरको चाहिँ डेथ हुन्छ। त्यसमा चाहिँ तिमी यो छोडिदेऊ यो अनितलाई, अनित आफै डेड होस् बरु यसमा। मह चाहिँ, यो मौरी चाहिँ महमा डुबेर मर्छ नि, Anit will die like that only. मर्छ मर्छ यत्तिकै। करप्सन यति साह्रो छ 2009देखि यता।
बिएल मिनाले त सर्टिफाई गरिदिएको छ करप्सन छ भनेर त। अन्त एडमिनिस्ट्रेटर थियो 2009मा बिएल मिना, हाम्रो पनि छ नि दस्तावेज। करप्सन कहाँदेखि सुरु भएको? 9देखि त हो। विमल गुरुङ सत्तैमा नबसिकन करप्सन गरेको, काम त उसले बाँड्थ्यो त। अन्त सत्तामा त ऊ 11देखि बसेको हो नि त, जिटिएको चुनावदेखि 9, 8, 9, 10, 11सम्म त उसले चयनै गरेको हो नि त्यति बेला पनि। त्यहाँदेखि सुरु, अहिले त चरम क्लाइमेक्समा छ, सबै छ मेरोमा पेपर। मैले अस्ति पनि भने जनसभाबाट, जिटिएको दुई चारजना एक्जिक्युटिभ डाइरेक्टर, तिन चारजना एक्जिक्युटिभ इन्जिनियर, त्यहाँदेखि एउटा नोडल अफिसर भन्ने लाउँछ। कुनै पनि प्रोजेक्टमा ठुलो एमाउन्टमा प्रोजेक्ट आयो, त्यो एक्जिक्युटिभ इन्जिनियरको अनित थापासँग लिङ्क राम्रो छैन भने त्यहाँ नोडल अफिसर ठक्क लाग्छ उसले। जुनियर मान्छेलाई ल्याएर उसको क्लोजको मान्छे नोडल अफिसर एपोइन्ट गर्छ। नोडल अफिसर मान्छे चाहिँ be careful. Prevention and Corruption Act 1988मा सबलाई नि कोर्टमा ड्र्याग गर्नु चाहिँ नपरोस्। जनताको पैसा खाएर चाहिँ नि बेसी पुस्टिने काम चाहिँ नगर्नु पाएर। रिटायर भएर यहीँ बस्नुपर्छ है। त्यहाँ जिटिएमा बङ्गालीहरू छ, रिटायर भएर ऊ त कहाँ जान्छ जान्छ, तर तिमीहरू रिटायर भएर चाहिँ नि कोही कालिम्पोङको, कोही दार्जिलिङको, कोही खरसाङको यहीँ बस्नुपर्छ नि। रिटायर भइसकेको डब्लुबिसिएस र पुलिस अफिसरको हालत पहिलाको को छ हेर सोध्नु राम्रोसँगले, त्योभन्दा बत्तर चाहिँ नहोस् भाइहरूको चाहिँ। फेरि करप्सन चरममा छ, सब डिस्क्लोज गर्छ हामी बिस्तारै बिस्तारै। हामीले यो करप्सन गर्नुलाई त तिनीहरू राखेको त होइन नि त, जनता काम गरेर त। अझ भन्दैछु, दार्जिलिङ मोडको, त्यो दार्जिलिङ मोडको गेस्ट हाउस हो, पब्लिक गेस्ट हाउस, कसरी होटल दियो? जिटिए एकर्डमा लेखेको छ, डिजिएचसी एकर्डमा 1988को, Government will provide land in Darjeeling Mode अन्त अरू अदर एरिया सिलगढी, क्यालकाटा, GWC बनाउनु भनेर। गोर्खा वेलफेयर सेन्टर, गोर्खा वेलफेयर सेन्टर भनेको चाहिँ गेस्ट हाउस कसको लागि? गरिब जनताको लागि हो नि त। ट्रिटमेन्ट गर्नु जान्छ, पढ्नु जान्छ नानीहरू, गरिब गुरुबा घुम्नु जान्छ, यसो सस्तोमा बस्छ नि त, आफ्नै जग्गामा बस्नु, होटेलमा बस्नु महँगो पर्छ, त्यसको लागि बनाएको हो नि त त्यो त। कसरी होटेल बनायो? त्यो होटेलमा गरिब जनता बस्नु सक्छ? अस्ति पनि मैले भने, तपाईँ मिडियाले यसलाई कभर गरे गरेन, 11.83 करोड्सको चाहिँ रिनोभेसन मात्रै भएको छ। 11 करोडमा त्यस्तो बिल्डिङ दुइटा बनिन्छ नि त्यहाँ सिलगढीमा, बनिँदैन र? 2.60 करोड्सको त बत्तीको लागि मात्रै दिएको छ पैसा। त्यो पैसा लगेर चाहिँ अनित थापाले चाहिँ दिल्लीमा नि साकेतमा छ जमिन, स्वर्गीय सुभाष घिसिङले लिइराखेको, गभर्मेन्ट अफ दिल्लीबाट चाहिँ हाउसिङ बोर्डबाट एउटा प्लट ल्याएको छ, साकेत कोर्टको छेउमा छ जमिन खाली, त्यो बनाउनु नि बरु गोर्खा भवन त्यहाँ, दुनियाँको भलो हुन्थ्यो त्यहाँ त। अन्त उसको नाम पनि हुन्थ्यो त। अन्त मैले अनित थापालाई मैले यो पनि चौरस्ताको लागि पनि भनेको थिएँ। चौरस्ताको जुन चाहिँ त्यो बनाएर त्यो बनाएको छ नि, त्यो हकर्सको लागि 6-7 करोड गरेको भनेको सुनेको छु त्यो पनि। त्यो पैसा लगेर मैले त्यहाँ GWC बनाउनु नि भनेको थिएँ मैले। त्यस्तो कामहरू त गर्दैन नि उसले त। अन्त जो पहिला बनायो स्वर्गीय सुभाष घिसिङको टाइममा, त्यसको हालत गएर हेर्नुहोस् त, दिल्लीको गेस्ट हाउस गएर हेर्नुहोस् न अहिले के हालतमा छ। पहिला हाम्रो टाइममा कस्तो थियो त्यहाँ, क्यालकाटाको हेर्नुहोस्, कति खेप रिनोभेसन र त्यसको लागि चाहिँ टेन्डर भएर कति काम भएको छ त्यसमा क्यालकाटाको लागि, सब रेकर्ड छ नि हाम्रोमा। हाम्रो टाइममा त्यस्तो भएको थिएन त। अन्त करप्सन गर्नेले गरेको गरेको छ, राजनीति गर्नेले गरेको गरेको, एकपट्टि सबैले चाहिँ आँखा, कान, नाक, मुख खुल्ला राखेर राजनीति गर्नुपर्छ दार्जिलिङमा चाहिँ। नभए दार्जिलिङ बर्बाद छ। यसमा हामीले कलकत्तालाई दोष दिने काम छैन, दिल्लीलाई दोष दिने काम छैन, हाम्रैहरू नै छ इन्भल्भ। यस्तो स्थिति भइसकेको छ। तर हामीले छोड्दैनौँ नि, हामी सबलाई गर्छौँ नि, ल्याउँछ ड्र्यागमा। हामी त 1.5 महिना त भयो पार्टी खोलेको भर्खर हाम्रो। र यो चाहिँ तपाईँको वर्षबाट चाहिँ मेरो जति पनि एक्स कलिग्सहरू छ, काउन्सिलरहरू, दिदीहरू, दाजुहरू, कति सक्दैन होला, कति छ, कति यताउता गएको छ होला भड्केर, सब आउनुहोस्। अब चाहिँ यो चाहिँ लास्ट फाइट हो। विमल गुरुङले 17मा लास्ट फाइट भन्ने जस्तो होइन है फेरि। यो चाहिँ लास्ट फाइट भने अब चाहिँ भागेको भागेकै हो, गएको गएको, दुनियाँले सपोर्ट गर्छ, त्यस्तो मान्छे फेरि गोर्खाल्यान्डमा फेरि मान्छेले पत्याउँछ पनि फेरि। अब भयो नि त विमल, अब छोडिदियो, अब हुँदैन, सकियो। अब मान्छेको पनि एउटा जे कुरोको एउटा टेम्पर हुन्छ नि, टेम्पर होइन, हतियारको पनि टेम्पर हुन्छ, सकेपछि काम लाग्दैन नि त। मान्छेको पनि त्यो राजनीति गर्ने त्यही हो नि त। अन्त त्यो टेम्पर त रिभाइभ गर्नु सक्नु पऱ्यो नि, त्यो त आफ्नो क्षमता हुनु पऱ्यो नि त। अब हिटलरले बोलेको कुरा कसले सुनाइदियो होला, सुभाष घिसिङ म ट्याग गर्छु। अब साँप र सिपी भने सिपिएम मार्नु भयो भन्छ। सुभाष घिसिङले चाहिँ जहाँसम्म मलाई थाहा छ, मान्छे मार्नु चाहिँ कहिले पनि लागेको थिएन। मान्छे मऱ्यो, सिपिएमले जुन चाहिँ किसिमको एट्याक गर्यो, त्यसको काउन्टर एट्याकमा मऱ्यो। अब प्रकाश दाजु, प्रकाश थिङ दाजु हेर्नुहोस् न, अन्त खस्नुभयो बिचरा, खस्नु के, उहाँको मर्डर भयो। हामी पछि यो सब निकाल्छौँ नि। उहाँलाई त अन्त 86को, 86को आन्दोलनमा त मुखभरि माटो खानिदिएको हो नि त, दाँत साँत भचाइदिएको हो नि त। माटो मागेको, ला माटो खा भन्ने सिपिएमले त गरेको नि। त्यस्तो सिपिएमलाई गएर कसरी सम्झाउनु सक्छ? कोहीलाई सम्झाउनु त्यस्तोलाई? त्यस्तो व्यक्तिलाई गएर सम्झाउनु सक्छ? त्यस्तो मेन्टालिटी भएको। अब कुण्डले पुलिस ल्याएको थियो, यति लामो क्र्याक फोर्स भन्ने लिएर आएको थियो, कस्तो कस्तो बलात्कार गरेको थियो हामी चेलीबेटीहरूलाई। त्यस्तो स्थितिमा गएर सिपिएमलाई सम्झाउनु सकेन भन्ने कुरा यो त अब विमलले मात्रै सक्थ्यो होला, उसले सम्झाएको हुन्थ्यो त अन्त, होइन? र यस्तो खालको राजनीति चाहिँ अब चाहिँ कसले पनि नगरिदिने, जसले पनि गर्छ नि, उसलाई चाहिँ म चाहिँ नाङ्गो झार बनाइदिन्छु फेरि, एकदम विथ प्रुफ, विथ डकुमेन्ट्स। यो त एउटा सानो इक्जाम्पल मात्रै हो। यसको रिभ्यू मिटिङ बसेकोहरू, दिल्लीको मिनट्सहरू सबै 12, 13, 14मा बसेको के के सबै छ मेरोमा कपीहरू। निकालेको छौँ हामीले आरटिआई गरेर यस्तै। ए सिन्देलाई लेखेको हेर्नुहोस् त, गोर्खाल्यान्डलाई लेखेको चिठी थोरै चाहिँ गोर्खाल्यान्डलाई लेखेको। यहाँ फन्डको लागि कुरा छ, फरेस्टको कुरा लेखेको छ, कार्बी आङलङको कुरा लेखेको छ यहाँ, यहाँ पुलिसको छ, यो प्यारामिलिट्रीको लागि भर्तीको लागि लेखेको छ। के को लागि गोर्खाल्यान्ड लेखेको छ नि? यसरी पनि गोर्खाल्यान्ड ल्याउँछ? शिव के अरे सुशील कुमार सिन्दे युपिएको टाइममा होम मिनिस्टर लेखेको चिठी, गोर्खाल्यान्डलाई लेखेको चिठी। यी यस्तो त हामी सब निकालिदिएको छौँ, उसको दस्तावेजहरू थुप्रो छ। बटाटा निकाल्नु पऱ्यो भने त नि अब साथी हो, हो, उसले पनि एक टर्म गरेको काउन्सिलर, मैले पनि एक टर्म गरेको। He knows me very well, I know him very well. कस्तो थियो, के थियो, उसलाई थाहा छ, उसले पनि मलाई चिन्छ हो। त्यस कारणले राजनीति चाहिँ राम्रोसँग गर्नु, लिटीगिटीले चाहिँ हुँदैन। तिम्रो त्यो 10, 7, 8, 9, 10, 11को टेम्पर चाहिँ गयो भाइ। अब चाहिँ बी केयरफुल, टेक्टफुल्ली गरेर राजनीति गर्छौ भने हो, होइन भनेदेखि चाहिँ त्यो अर्कालाई ब्लेम स्लेम गरेर आफू शुद्धिकरण हुने चाहिँ ट्राई चाहिँ नगर्नु। आफू चाहिँ सिसा घरमा बसेर अर्का घरको खिड्कीको ऐनामा ढुङ्गा हिर्काउँदा हुन्छ? फर्काएर दियो भने हाम्रो घर, आफ्नो घर गाङ्ग्रो हुन्छ त अन्त। त्यस्तो छ। र लास्ट तपाईँहरू सबलाई थ्रुबाट मेरो जति पनि पुरानो साथीभाइहरूलाई चाहिँ रिक्वेस्ट गर्छु, let's unite together, बुढोको लागि एउटा कुछ गरौँ, होइन? यो मेरो लागि भनेर मेरो मात्रै कसैले लिड गर्छ भने I have no problem, म छोडिदिन्छु, आउनुहोस्, गर्नुहोस्, हामी सपोर्ट गर्छौँ नि। तपाईँहरू सबलाई thank you very much.